हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज फेरि एक्साइटिङ है, हाम्रो V10 को गुन्डा मेलोडिज एल्बमको साइड बी भनौँ कि गुन्डा मेलोडिज एल्बमको एक्सटेन्डेड भर्सन आउट भएको रहेछ हैन। यसमा पनि हाम्रो 7वटा ट्र्याक इन्क्लुडेड छ हैन। आज चाहिँ अब यो सातैवटा एकैचोटि गर्न भ्याउँछ कि भ्याउँदैन थाहा छैन हैन। सो म चाहिँ ब्रेकडाउन गर्दै गर्न लागिरहेको छु यो एक एकवटा गरेर है। सो फर्स्ट चाहिँ हामी फर्स्ट ट्र्याकतिरै जाउँ हैन, जुन चाहिँ रहेको छ that way भनेर हैन। So without wasting our time let's dive into this music है त। V10 को बब्बाल हुन्छ ल, मलाई त थाहा थिएन यार यो आउँदैछ भनेर। That way, okay, melody
फेरि म फर्केर ब्याक भएँ भने, पुरानै दिनहरूमा म ब्याक गएँ भने, पुरानै तरिकाले मैले ऱ्याक गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा
दामी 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 दामी। फेरि म पहिलाको जस्तै ब्याड गाई भएँ भने, पहिलाको जस्तै खत्तम मान्छे भएँ भने what next होइन या। दामी दामी कन्सेप्ट,
मान्छे भए भने हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्दैला तँलाई बसिरहेछ रिसमा। म राम्रै थिएँ दायाँ बायाँ हेर्दिन थिएँ केही, तर आज डर लाग्दो खेल खेलिरहेको छु हेर तेरो घर।
बब्बाल बब्बाल। अब भिटेनले इन्डाइरेक्टली कसैलाई भनिरहेको जस्तो फिल चाहिँ भइरहेछ मलाई होइन। मलाई नचलाएर म अहिले शान्त छु, म आफ्नै पाराले गरिरहेको छु, म आफ्नै उसमा गइरहेको छु होइन, एउटा उसमा मलाई नचलाओ, मलाई पोक नगराओ। यदि म पहिलाको जस्तो ब्याड गाई भएँ भने होइन, तेरो के होला, मेरो केटाहरू सुटरहरू ठाउँ ठाउँमा छ होइन, मेरो केटाहरू ठाउँ ठाउँमा छ, तेरो ज्यान जाला भनेर इन्डाइरेक्टली कसैलाई धम्काइरह भनिरह होइन। बब्बाल है।
म राम्रै थिएँ दायाँ बायाँ हेर्दिन थिएँ केही, तर आज डर लाग्दो खेल खेलिरहेको छु हेर तेरो घर आएको थिएँ, ढोका ढकढकाएको थिएँ, साथ मागे लात खाए तँलाई मन पराएको थिएँ।
ओके, तेरो घर आएको थिएँ, ढोका ढकढकाएको थिएँ, ओके ओके, कडा छ त।
तेरो घर आएको थिएँ, ढोका ढकढकाएको थिएँ, साथ मागे लात खाए तँलाई मन पराएको थिएँ। तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको
Is this one to Purple? No idea है।
थिएँ, तँलाई मन पराएको थिएँ, तँलाई मन पराएको थिएँ। सब थोक छोडी आए तँलाई माफ मागे, तेरो सहरमा छटपटिँदै रात काटे, तेरो खुसीको लागि मैले हार खाए, तेरो ग्याङले हेप्यो मलाई तेरै आँखा अघि, तर चुपचाप लागि मैले हात कसे, केही बोलेन मुख थुने परिवारको लागि। आमा बाउ मेरो भगवानलाई याद गरे, सहेर बस्न खोजे मैले आँट गरे। फेरि म फर्केर ब्याक भए भने, पुरानै दिनहरूमा म ब्याक भए भने, पुरानै तरिकाले मैले ऱ्याक गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा।
दामी भाइब्स ब्रोको यार, बब्बाल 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 है। ओके, अब यो हुनसक्छ ब्रो रियल रियल भइरहेको क्या, पहिला यस्तो यस्तो भएको थियो होइन स्टोरी होइन त्यतिखेर, अब म फेरि त्योमा आएँ भने ओके नाइस नाइस।
ब्याक गरे भने, पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्देला तँलाई बसिरहेछ रिसमा। गाह्रो छ लाइफ थाहा छ तँलाई, थोकिस् तैँलाई आफन्तलाई हेर्न नखोज सिधा मनलाई, आउँदैछ ग्याङ तिखार्दै नाइफ मेरो दुश्मन हो रहेछस् त, मेरो लाइफ बर्बाद गर्ने सोच्दैछस् त, नक्कली अनुहार झुटो छाला ओढ्दैछस् प, खुनको बदलामा खुन यो त सुन्या होला।
ओके होइन, कसैलाई त भनिरह यार, कसैलाई त भनिरह भिटेनले होइन, सर्ट्स दिइरह हो। अब को हो त्यो guys, if you guys know something about this scene होइन, प्लिज कमेन्ट गरिदिनु होला केही कुरा है, because I don't know. मैले बुझेको चाहिँ V10 र पर्पलको मात्रै हो अहिलेसम्म, त्यो टाइपको अलिकति हो भनेर। लास्ट टाइम V10 को यो ट्रेलर, यो एल्बमको ट्रेलर आउँदा पनि पर्पल कपालमा अलिकति उ भए जस्तो देखिया थियो त्यो उसमा होइन। I don't know है। अब Could be जो पनि हुनसक्छ, तर मलाई चाहिँ त्यता कता कता सङ्केत लगाइरहेछ। तपाईँहरूलाई के लाग्छ कृपया आफ्नो कमेन्ट प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला है।
अनुहार झुटो छाला ओढ्दैछस् खुनको बदलामा खुन यो त सुन्या होला। जहाँसुकै जातलाई छोड्दिन म, आउँछु म त्यहीँ। के जान्छु जेल नत्र के पुग्छु च्यान, के गर्नु यस्तै हो लाइफ। मन
Bro, it's very hard यार। आमामामा, कि त मर्छु कि त मार्छु भन्ने सम्म आउँछु यार। अहिले छोडिनस् भने तैँले मलाई फेरि पुरानै ब्याड गाई भएको हेर्न चाहन्छस् भने चाहिँ म चाहिँ कसरी आउँछु भन्दाखेरि कि मर्छु कि मार्छु, त्यो बिचमा यताउता दायाँ बायाँ कुरा हुँदैन ब्रो। सो मलाई चलाउन छोडिदिया हो, मलाई दायाँ बायाँ जिस्काउन छोडिदिया हो केटा है।
के जान्छु जेल नत्र के पुग्छु च्यान, के गर्नु यस्तै हो लाइफ। मन छैन घाउ चोट्दिन, मुटु दुखाउन चाहदिन म, तर मलाई मार्न खोज्दैछ त्यो, फेरि आयो भने छोड्दैन म। फेरि म फर्केर ब्याक भए भने, पुरानै दिनहरूमा म ब्याक भए भने, पुरानै तरिकाले मैले ऱ्याक गरेँ भने, पहिलाकै डर लाग्दो मान्छे भए भने हिँड आफ्नै रिक्समा, डर बोकी भिडमा, मान्छे मार्ने किलरहरू बसिरहेछ ठिसमा, मार्दैन तँलाई बसिरहेछ रिसमा।
Nice nice beat. Okay okay okay, सकिसक्यो जस्तो है। राइट राइट, दामी दामी बिट्स बब्बाल छ होइन, दामी लाग्यो मलाई बिट। बिट त 101 छ यार, गुन्डा मेलोडिजको हरेक ट्र्याकको बब्बाल छ। पहिलाको पनि खतरा थियो, यो पनि खत्रै छ होइन। अब भिटेनको भन्नै पर्दैन, अब लेखाइ त डेन्जरै हुन्छ होइन। तर अब यो गीतमा चाहिँ कसैलाई सर्ट्स दिइरह हो कि कसैलाई सम्झाइरह हो कि होइन भन्ने टाइपको देखिरहेछ कोहीलाई होइन, could be any one होइन। अब सो या त्यही हो, अब आफ्नो बाटो हिँड्ने हो होइन, अरूलाई किन पोक गर्ने हो र, आफ्नो बाटो हिँड्ने, आफ्नो काम गर्ने, अरूलाई नै आफ्नो काम गर्न दिने होइन। सकिन्छ सपोर्ट गर्ने, नसकिन्छ अरूको पनि नबिगारिदिने, त्यही नै दामी हुन्छ, बेस्ट हुन्छ होइन। मलाई चाहिँ भिटेनको दामी लाग्यो यो म्युजिक होइन। I have enjoyed this track a lot है। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेसनमा लेखिदिनु होला भन्दै I will see you on next video. See you, tata, bye bye.